ओए दामी छ मन्दिर यार, जय शम्भु जय शम्भु जय शम्भु।
त्यो कतिलाई थाहा छैन होला, उ त्यो नि भनिदिनु न दाइ।
आउँदैछ सामान, जाने हो दामन, बेच्ने हो भाङ, कमाउने हो दाम।
एउटा कुरा यहाँनिर फरक भेटेको छ नि दाइ आज हामीले, थाहा छ?
के?
एक चिज बदलेको छ यो ठाउँमा।
त्यो बवालकै ठाउँमा के ट्याक्कै सम्म अलिकति डाँडोमा ठ्याक्कै मन्दिर क्या। 1 2 3 गो। दामी ल। वाउ, केराको बोट यार, सानो सानो है कत्रो केरा पालन गरे। वाउ, खोला खोला हामी पार गर्दैछौँ, पार होला कि नहोला। यसरी पुस्यौँ माटो छ, हाम्रो गाउँठाउँको बाटोघाटो एकदमै खतम। ल गाइज, अब क्यामेराको अडियोहरू सुनेको कि छैन होइन, I hope सुनिरह होला। अब चाहिँ जाउँ हामी। प्रायः हामी स्पेसल अब खालि बाइकमै हिँडिरहेको हुन्छौँ, घरि कहाँ पुग्छौँ घरि कहाँ पुग्छौँ होइन। त्यही भएर अब गोप्रो पनि अठाएर हिँडौँ न त, जतिखेर पनि मोबाइल झिक्न पनि गाह्रो हुने अनि झ्याउ पनि लाग्ने क्या। त्यो गोप्रो भयो भने हेलमेटमा अब टक्कसँगले हिँडिराख्नुपर्छ, एक ठाउँ अब बस्यौँ भने अर्को ठाउँमा कुदिहाल्नुपर्छ क्या। अनि त्यही भएर पनि गोप्रो लगाएर हिँडौँ। हामी चाहिँ अब उत्कृष्ट बाटोमा आइसकेको छौँ। यस्तो बाटोमा हामीले जरिवाना यति तिर्नुपर्छ कि खतरा छ क्या बाटो। बाटो हेरिकन त मलाई त अहिले 10,000 फाइन तिर्न मन लाग्यो ठ्याक्कै हरिहर नगरपालिकाको यतापट्टि है। त्यो तर अहिले लागु त भएको छैन होइन, किन भन्दाखेरि हाम्रो सुदन दाईले पनि संसद भवनमा भन्नुभएको थियो यो जस्ट एउटा फेक न्युज इन्फर्मेसन एउटा फैलाएको जस्तो हो। मेन मान्छेले नि भनिसक्यो नियम अहिले लागु चाहिँ भएको छैन, मतलब यो चाहिँ हल्ला चाहिँ भएको छ भनेर अनि यो न्युजहरू चाहिँ अलि भाइरल गराइदिएको छ अरे क्या। सुदन गुरुङ चिन्छौ होइन, होम मिनिस्टर हाम्रो जेनजी कहाँबाट ल्याएको, यस्तोलाई कारवाही गर्नुपर्छ।
चिन्छ।
रनमतीको बान मादरचोद मुजी अन्तिमसम्म गइसक्यो, त्यो पनि पेलिरह भनेको यार, के गर्न खोजेको, बोल्न पनि दिँदैन हौ मान्छेलाई, बाटोमा हिँडिरहेको मान्छेलाई के गरे यार। ट्रकवालाहरू होइन, अलि रोड ठुलो भएपछि पो अनि बाइकलाई पनि सानो हुन्थ्यो, टक्कसँगले यतापट्टिको बाटोबाट हामी हिँड्थ्यौँ होइन, उतापट्टिको बाटोबाट उनीहरू आउँथ्यो चिलपारामा होइन। यो हाम्रो बाइकको गति पनि तीव्र गति हुन्थ्यो। गाइस पेट्रोल छैन, पेट्रोल पनि हाल्नुपर्ने हुन्छ। सबभन्दा अगाडि चाहिँ पेट्रोल हाल्नु जाउँ। 196 पर लिटर अघि रेट रहेछ गाइज, 500को। यहाँ चौतारा थियो होइन, भत्काइदिए है।
तलमा बस्नुलाई हुन्थ्यो रोड चाहिँ अहिले बन्ने होइन, भत्काउन चाहिँ सब भत्काएर
देखि नै क्लिन गरेर होला क्या पछिको लागि।
गरे अनुसारको त गर्नु खोइ त गरेको त गरेको खोइ
जस्ताको त्यस्तै झन् फोहोर भइसक्यो।
जाडो महिनामा भत्काउँदा
होइन, तर जाडोमै स्टार्ट गरे हो भाइ यार। ल आज चाहिँ हरियन बजार शनिबार होइन भाइ, आज शनिबार हरियन बजार।
शनिबार हो दाइ आज। Happy birthday to you.
किन?
आज शनिबार भएर।
ल्याउ जा, मैले त कसको न बर्थडे आयो कि क्या, तिम्रो बर्थडे त होइन नि?
तपाईँको बर्थडे, तपाईँलाई भनेको ह्याप्पी बर्थडे।
ए, मेरो बर्थडे त जेठमा हो। 100K celebration गर्नुपर्छ कमिङ सुन। अलि ठुलै खाले केक लिएर आउनुपर्छ, टाइम लाग्छ होला तर केही छैन, अवश्य लिएर आउनेछौँ, सफल भएर आफ्नो मनोकामना पुरा गर्नेछौँ। ल thanks for है हाम्रो आरपिए ब्लगलाई। यत्रो पानी पर्दाखेरि पनि हाम्रो यता पश्चिम लच्कामा बाढीहरू जमेको छैन, नभए पहिला त अलिकति पानी पर्दाखेरि पनि पानी त ताल बन्थ्यो यहाँ हाम्रो हरियनमा। मनदेखि नै thank you so much. हाम्रो हरियनमा धेरै नगरे पनि होइन, अब यहाँ पानीहरू जम्थ्यो नि त, यति नै हाम्रो लागि धेरै हो।
मेरो सब तर्फबाट नि त्यही हो, thank you भन्नु।
त्यति हो ब्रदर, बिग रेस्पेक्ट है त। अनि यार अहिलेको नियम कानुन खोइ मान्छे अब यता हाम्रो गणेश परियारको केसलाई लिएर कुरा गरौँ है त आज। खासमा न्युजको हिसाबले होइन, त्यो प्रेसरमा गएको थियो अरे बाइकमा, अब इन्ड्राइभ पठाउ चलाउने मान्छे होइन, अनि एक्कासी अब पुलिस आएर लक हालिदिएको छ क्या। अब त्यो लक यसो बुझ्दाखेरि अब उसले चाहिँ एकछिन अब त्यहाँ उसको अनुसारले, गणेशको अनुसारले चाहिँ बाइक चाहिँ उसले त्यहाँ रोकेको थियो होइन, अब प्यासेन्जरको लागि वेट गरिरहेको थियो क्या अरे, एक्कासी पुलिस आएर अनि ठ्याक्कै लक लगाइदिएको छ अरे भनेर अनि पार्किङ हाल्नु अनि ठिक छ, अब एकछिन त त्यहाँ त वेट गर्न मिलिहाल्छ नि होइन, एकछिन वेट गर्दा त केही हुँदैन त हौ प्यासेन्जरलाई के अनि कसरी
तर राखेको रुल्स तोड्नु त नहुने हो, दिने ठाउँमा त नगर्नु पनि पर्ने हो।
होइन। फेरि यस्तो हो नि त, अब कुनै कुनै बेला महानगरको पुलिसको पनि गल्ती हुन्छ नि भाइ, सबै अब उसले रुल्स ब्रेक गरेर मात्रै हुँदैन नि त, सबै कुरा हेर्नुपर्ने हुन्छ। यस्तो हो, अब सरकारले अब कमी कमजोरी गरेको जस्तो देखिँदैन कि सरकारको तर्फबाट पनि, किन भन्दाखेरि रात दिन जुन बेला इन्सिडेन्ट भयो नि त्यही बेला सुदन गुरुङ छ नि हाम्रो होम मिनिस्टर, रातभरि खटेको अरे क्या उनीहरूको टोली, उसलाई बचाउनु भनेर सेक्युरिटी दिएको क्या त्यहाँ, त्यहाँबाट भएन भने दिल्ली लाने भनेर एम्स हस्पिटल के भन्छ होइन, दिल्लीमा ठुलो हो एम्स हस्पिटल होइन, हो त्यहाँ रिफर गर्ने भनेर उयो भएको थियो। अनि उता हस्पिटलबाट चाहिँ अब यहाँबाट क्रिटिकल केस भयो, यहाँबाट चाहिँ डिस्चार्ज गर्ने नमिल्ने सिचुएसन भयो, अनि त्यही भएर चाहिँ त्यहाँबाट डिस्चार्ज नगरे अरे, त्यो हुँदा हुँदा मृत्यु भएको अरे। सो स्याड यार, बिहे भएको थियो, एउटा बच्चा थियो क्या अरे, अनि भर्खर बाइक किने रहेछ क्या, NSN 20 कि कुन हो नि, N160 छ नि, यस्तैवालाहरूले भुटुटु आवाज आउँछ। नयाँ बाइक किनेर रहेछ किस्तामा क्या, दुईवटा किस्ता तिरिसकेको थियो, अनि अरू किस्ता कमाउँदै तिर्छ भनेर इनड्राइभ चलाइरहेको थियो। दिनमा कति कमाउँछ उनीहरूले, धेरै धेरै 1500 2000, दिनभरि बाइक कुदा कुदाइ ढाड दुख्ने र अनि बल्ल तल्ल त्यति कमाइ हुन्छ। अनि काटिदिइसकेपछि त अनि मर्नु कि बाँच्नु भइहाल्छ। अब उता 10,000 तिर्नु कि अब यता किस्ता तिर्नु कि परिवार पाल्नु कि,
त्यो उसलाई मात्र होइन नि, फेरि सबैलाई लागु हुन्छ, एउटालाई गरेपछि सबलाई गर्नुपर्छ।
होइन। तर एउटा भिडियो चाहिँ म यहाँ माथि राखिदिन्छु होइन, यो भिडियो हेर्नुहोस् गाइस है। त्यो भिडियोमा चाहिँ के देखाएको छ भन्दाखेरि गणेश परियार त्यहाँ माथि अब बाइकमै चढिरहेको थियो, अनि पुलिसले पछाडिबाट चाहिँ लक लगाइदिएको थियो भनेर त्यो भिडियो चाहिँ आएको छ। त्यो हो कि क्या हो?
हो कि क्या हो, बेलुन सेलुन त छ है।
हो, अनि गिफ्टहरू दिनुपर्छ पर्दैन हामीले
के थाहा त दाइ यार।
ओपनिङमा जाँदा? औडा लाग्यो त मलाई। पहिला उसले खोलेको थियो नि त्यो हाम्रो टिफिज क्याफे छ नि, टिफिज क्याफे थाहा छ तिमीलाई? अँ, कहाँनिर भन्दाखेरि हाम्रो यो कान्छा हजुरबाको घर जाने बाटो छ नि, त्यसको यतापट्टि थियो त डान्सको यता तल क्या, हो त्यहीँनिर त्यहाँको मान्छेले खोले हो नि यो।
अँ
अनि नचलेर डुब्यो नि, 10 लाख कि कति डुब्यो, एसी सेसी सबै सबै हालेको थियो क्या। के भने ल अहिले चाहिँ डेकोरेसनहरू हुँदै रहेछ। अँ ल फाइनल गाइज इन्भिटेसन त आएको थियो, तर यहाँ चाहिँ अलिकति ढिला भएको कारणले अहिले डेकोरेसनहरू भएको छैन, गर्दै हुनुहुँदो रहेछ। यहाँको मेन दाईको चाहिँ ब्रान्च चाहिँ हाम्रो यता पुतली चोकमा पनि छ क्याफे, त्यहाँ चाहिँ हुनुहुँदो रहेछ। अब हेरौँ, अब दिउँसोतिर भयो भने जम्ला, नभए अब घरतिर लागौँला होइन भाइ।
अँ दाइ
ए अब एउटा इन्भिटेसन आएको भनेर यसो गइदिउँ भनेर मात्रै हो, नभए त केलाई होला भनेर सोध्छ त यार। ओपनिङमा आएको छ अनि केलाई कस्टमरलाई त्यत्तिकै सोधिदिने, इन्भिटेसन गर्ने अनि किन होला अरे।
किन होला?
आइया यो चाहिँ अलिकति बिल्लै लाग्यो है
अँ नसोच्नु होला दाइ।
होइन? होइन नसोचौँ भन्दा पनि अब भन्ने नि त्यही हिसाबले गरिदिएपछि त अनि के सोच्ने हो र।
त्यही हो।
हस् त्यस्तै हो होइन। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी बागमतीतर्फ। दाइ कता हुन्छ भनेको अनि ओपनिङ होइन अँ भनेर अनि हाँसेँ होइन।
एउटा कुरा यहाँनिर फरक भेटेको छ नि दाइ आज हामीले, थाहा छ?
के
एक चिज बदलेको छ यो ठाउँमा।
अहिलेको जमाना पनि कस्तो आयो है होइन, मतलब मैले भन्न खोजेको कि पहिला पहिला त्यति हस्पिटल थिएन होइन, तर पनि मान्छे बिरामी हुन्थेन। अहिले धेरै हस्पिटल छ तर बिरामी यति धेरै छ कि अब पहिलाको मान्छे गाउँघरमा बस्थ्यो, टक्क काम गर्थ्यो, धेरै वर्ष बाँच्थ्यो। अहिले सहरमा 50 न 50 न
यस्तो हो नि राजा, पहिलाकोले अब घरमै अब औषधि नहालेको अर्ग्यानिक खान्थ्यो नि त, घिउ दहीहरू चल्थ्यो त्यतिखेर, लोकल कुखुराको मासु, चरा चुरुङ्गी मारेर खान्थे।
यो
हो
हामीलाई अमृतको नाममा विष खुवाइरहेको
हो नि। ल अहिले चाहिँ हामी यता के अरे भुजेल टोलतिर लाग्दैछौँ, किन भन्दाखेरि रिमोट पुऱ्याउनु पर्ने छ, सेटअप बक्सको रिमोट। सेटअप बक्सको रिमोट चलेन अरे कस्टमरको, अनि त्यही पुऱ्याउनु जानु लागेको हामी। वा खोला खोला हामी पार गर्दैछौँ, पार होला कि नहोला। खोला छ सानो, बाइक छ ठुलो, खोइ मुसोको दुलो। अलिअलि त म नि हानिदिन्छु नि होइन। आउँदैछ सामान, जाने हो दामन, बेच्ने हो भाङ, कमाउने हो दाम। ओएमा मनी ओए यतै जाने पर्ने हो हुन त, लेकिन बाटो लुडु छ होइन भाइ? बाटो कस्तो छ?
बाटो त
ओए छ्या हालत त बिजोग यहाँ हेर न, चप्पलमा माटै माटो लाग्यो। एडभेन्चर छ हाम्रो गाउँठाउँ, एडभेन्चर। खुट्टामा हिलो लागेको छ, यहाँ पुसौँ न यार एकछिन है।
चप्पल बाटो पुग्ला।
हो म त यहाँ टेक्दिनँ यार, टेक्ने ठाउँमा पुरै हिलोले ध्वस्त हुन्छ फेरि। यसरी पुस्यौँ माटो। त हाम्रो गाउँठाउँको बाटोघाटो एकदमै खतम, यताहरू चाहिँ सबै पतन। तिमी मेरो भैँसी, म तिम्रो खसी। गरौँ कल। कत्रो के टावर है मागाडो।
त्यो कतिलाई थाहा छैन होला, उ त्यो नि भनिदिनु न दाइ, त्यो तार गएको छ नि सिधा माथि टपमा।
इन्टरनेट हो नि फेरि हाम्रो, त्यहीँबाट वाइफाई आउँछ त्यो दुईवटा माथिकोले। डेटाहरू यताबाट उता, उताबाट यता। हजुरहरूले यो भिडियो हेर्नुहुन्छ, यहीँबाट ट्रान्सफर भएर तपाईँको घरतिर आउने हो, सर्भरमा ठोकेर। हेलो हेलो,
हेलो,
हजुर रत्नमाया भुजेलजी बोल्नुभयो?
हजुर, के भन्नुभयो?
ए रत्नमाया भुजेलजी बोल्नुभयो?
म रत्नमाया भुजेलजी बोल्नु भएको होइन, म सुशीला बोल्नु भएको, तर रत्नबहादुर भुजेलको घरमा गर्नुभएको फोन।
ए अँ त्यो रिमोट भन्नुभएको थियो नि सेटअप बक्सको।
रिमोट त ल्याएको छ, चल्दैन।
ए अँ मैले अर्को रिमोट लिएर आएको छु। यो कहाँनिर हो तपाईँको? म यो दिपक ग्रिल उद्योगमा छु, यो ठ्याक्कै अगाडि। रत्नबहादुर भुजेलको घर कुन हो? रत्नबहादुर
ऊ त्यो रातो जस्ता ऊ त्यहाँदेखि तल हो कि
यहाँबाट? ए त्यहाँ भाइ आइसक्यो। ल
भन्नु पऱ्यो नि त भाइ, यसो मान्छे हुनुहुन्छ।
होइन फोन गरेको थिएँ, आउँदैछु भन्दै थियो, त्यही भएर। पाडी हो कि पाडा हो तिमीलाई हेरेर।
सानो
डिप्रेसन डिप्रेसन होइन, याददाश्त कमजोर। यो बाटो चाहिँ पानी पर्दा राइड गर्दा अलिकति ध्यानपूर्वक कुदाउनु होला गाइस, नभए तपाईँको चाकले बेली डान्स हानिदिन्छ फेरि। त्यो सही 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 सही। ओए दामी छ मन्दिर यार, जय शम्भु जय शम्भु जय शम्भु। त्यो बवालकै ठाउँमा क्या, ट्याक्कै सम्म अलिकति डाँडोमा ठ्याक्कै मन्दिर क्या।
मन्दिर
कहाँबाट जाउँ यार, बिचबाटै जाउँ?
बिचबाट हिँड्नु मलाई यता साइड
यताबाट जाँदा नै हुन्छ, बिस्तारै जाउँ। ल आज चाहिँ हामी
यताबाट यता छोड्छु,
वा
यताबाट हान्दा आउनुपर्छ नि त।
फेरि गुला यार, यहाँ हेर न
ल
फकिर कहाँ। अब खोलातिरै जाउँ, खोलामै जाउँ न।
उहाँ छ धारा, उहाँ।
अब खोलातिर लाग्नुपर्ने हुन्छ। क्या आइज गु होइन नि फेरि झुक्किनु नहोला नि फेरि। माटो माटो मातृभूमिको माटो। वा केराको बोट यार, सानो सानो है कत्रो केरा पालन गरे। ए कति धेरै सरी, आमा टन्नै रहेछ यार। माछा होला है यहाँ त। फकिरो मयुरीलाई गाह्रो हुँदैन। ल गाइज होइन, यहाँको अब को हुनुहुन्छ होइन, यहाँको सरकारलाई, स्थानीय सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँको बाटो हेरिसक्नु भएको होला, त्यहाँसम्म पिच छ, त्यहाँदेखि उता चाहिँ किन पिच छैन, किन पिच छैन, किन बनेन, केला बनेन? हामीलाई यो सबै चाहियो
हामीलाई
होइन। हामीले भोट त्यत्तिकै दिएको होइन, हामी भोट दिन पनि जान्छौँ, भोटको सही इस्तेमाल पनि गर्न
जान्छ, सही इस्तेमाल गर्न जान्छ।
जान्छौँ, जानेछौँ। सो त्यही भएर यस्तो बोल्दै गयो भने बोल्दै गयो भने नयाँ नयाँ कुराहरू निक्लिँदो रहेछ क्या है होइन। सो कृपया त्यहाँ गएर चाहिँ अब बाटोघाटो बनाइदिनु होला। हेर्नुभयो होला तपाईँलाई कति गाह्रो भएको थियो मलाई त्यहाँसम्म पुग्नलाई पनि होइन त भाइ। झन्डै चिप्लेर खुट्टासुट्टा भाँचेन होइन, आम जनताको खुट्टासुट्टा भाँचे भए कसले जिम्मेवार लिन्थ्यो होइन।
त्यो भयो भने एकचोटि ध्यान पुऱ्याइदियो भने त्यहाँनिर यसो मान्छे नेताहरूले
अब कहिलेकाहीँ त्यहाँ बुढी मान्छे कोही प्रेग्नेन्टै होला होइन, हामीलाई त यस्तो गाह्रो भयो आउँदा
एम्बुलेन्स पनि जान पाउनु गाह्रो हुन्छ यस्तो बाटोमा।
अनि। सो त्यही भएर हजुरको नजर उतातिर दिनु होला। त्यति भन्दै म बिदा लिन चाहन्छु। म भाग्य न्युपानेको भान्जा।
आफू त्यहाँ गयो भने आँखा चाहिँ निकालेर त्यहाँ राखिदिनु होला अरे। हो त।
त्यति भन्दै म निस्किन्छु। म चाहिँ भाग्य न्युपानेको भान्जा, म भाग्य न्युपाने। आज चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो बागमती नगरपालिकाको वडा नम्बर कति 1 त होला नि, मिलन चोक भुजेल टोल स्थित खोलाभन्दा यता पिच, खोलाभन्दा उता छैन पिच होइन त। डुङ्गाजोर खोला।
पानीहरू डराउँदै रोडको यो पानीदेखिको डराउँदै हिँड्नु पर्छ क्या हामी।
पुरै क्लोथ वास हुन्छ फेरि। वाह राइडर म, rider rider rider, I am a rider, I am a rapper. त्यहाँ कुहिरो लागेको छ है क्या, भुसो लागेको छ है।
पानी त्यो बादलहरू हुन्छ नि, त्यो पानी पर्दा भएर।
त्यो दामी हो, त्यहाँ चिसो भइरह होला है।
अँ, मजै होला।
त्यहाँ गएर एक्सप्लोर गर्नुपर्छ है क्या। आज शनिबार पनि छ, जाने हो?
चल्दिउँ न दाइ, अस्ति जाँदा
कसरी जाने?
हिँड्दै हिँड्दै।
द्याट हिँड्दै त के जानु? Please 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 please, पानी चाहिँ नछिटौँ है। बाटो हेरौँ है गाइज, बाटो बाटो। Yes, this is a Mahendra highway, Asian highway. बाटो बहुत डेन्जर छ गाइज। बापरे, हामी त यहाँ के अरे गाडी कुदाइरहेको छैनौँ, पानी जहाज कुदाइरहेछौँ गाइज। दुई पाङ्ग्रे पानी जहाज है मेरो। हडा ट ट ट खोलामा गाडी कुद्दैछ है, खोलामा गाडी कुद्दैछ। यो खोला कहिले बन्ने हो? ल है, ल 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 ए कारवाला, वेट वेट वेट, हमको भी जाने दो। जिन्दगी जाने भी दो हमको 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 हमको। यहाँ जाउँ है बथाने।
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 एकजनाको त्यो राउटर चेन्ज गरिदिनु भन्दै थियो क्या।
यही राउटर हालिदिने हो।
अँ गरिबका। ल ल ल केटाहरूको यहाँ आमामा खतरा भइरह है बा। ल ल ल हाम फाल ल, को को हाम फाल्ने हो कोहीमा? एकछिन ल एकछिन ल, गाडी आयो यार। ल केटाहरूको ट्यालेन्ट हेरिदिउँ मा।
गहिरो गहिरोमा बसेर हानिरहेछ नि त।
ल ल ल ल केटाहरूको यहाँ हेरिदिउँ है। ल चलपल हेरिदिउँ केटाहरूको।
पौडी खेलेको हेर्छु।
ल ल केटाहरू हाम फाल त, आऊ त। ल ल ल ल भाइ भाइ यता हेरेर ल उल्टी हान ल एकछिन ल एकछिन। ल ल ल भाइहरूको चलपल हेरौँ है त।
यताबाट बनाइदिनु न, यताबाट। यहाँबाट।
कहाँबाट? यहाँ पानीमा पनि देखिन्छ क्या। ल ल ल ल भयो भयो दामी। ल ए सबैजना एकैचोटि ल 1 2 3 को बबाल।
ल
ओए ओए केटाहरू त गायब भयो त यार। ल ल ल गहिरो छ कि छैन? गहिरो छ कि छैन भाइ? पुरै छ? मस्त पौडी चाल्छ त यार मा केटाहरू त। ल
उल्टी हान्दै केटा हो। सट्टा उल्टी हानेर यताबाट निक्लिनु।
ए कहाँ ट्रक आयो यार। ल लाग्दिउँ भाइ। ल है केटा हो ल। के अरे
बाइक भन्न लाउनु पर्छ कि एक दुईचोटि उल्टी हान्न लाउनु न अझै। केटाहरूलाई उल्टी लगाएर ल बाई भन्दै नि तिनीहरूले नि बाई भन्छ नि पौडीमा।
ए सबैले लाइन लगाएर केटा हो केटा हो
सबजना उल्टी हान भाइ, ओइ उल्टी को कसलाई हान्न आउँछ? सबजना उल्टी हान्ने ल।
उल्टी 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 हान्नेहरू लाइन लाग होइन, अनि बाई भनेर अनि एकैचोटि उल्टी हान ल। उल्टी हान्नेहरू पहिला लाइन लाग है, अनि त्यसपछि बाई भनेर अनि उल्टी हान ल एकैचोटि सबैजना।
ल उल्टी हान्ने जति आउँछ ल। एकछिन एकछिन सबजना ल।
ल को को हो ल पख ल एकछिन एकछिन ल 1 2 3 पख ल 1 2 3 गो। दामी ल ए ल बाई बाई भनिदेऊ ल।
ल भाइ डाइभ हान्थ्यो, डाइभ एउटा दामी खाले।
एस ल
ल फेरि भाइ ल तिम्रो बाली।
जाउँ जाउँ। अमन भ्लग्समा हेर ल, Aman vlogs, Aman vlogs, vlogs S. जाउँ भाइ। ल दामी हाने यार केटाहरूले। ल गाइस साउनको महिना आइसक्यो, धान सान रोपनी भइरहेको छ है हाम्रो यता तराईतिर मस्त लाएर हेर्न सक्नुहुन्छ। पुरै धान खेती है, पुरै धान होइन। उता ट्र्याक्टरले जोत्दै उता धान, यतातिर पनि मस्त लाएर है बागमती एरियामा है त।
रोपिरहेको देखाएको छ, पछि दसैँ छेकातिर पुरै यो धान हरियाली भएको देखाउँछ होइन। अहिले रोपिरहेको
अनि त्यसपछि जमराहरू लाउने होइन।
दसैँ छेकातिर यो सब हरियो हुन्छ नि त, यतातिर दामी हुन्छ नि त हेर्दाखेरि सब हरियाली। अहिले चाहिँ धान रोपिरहेको नहर छ यहाँनिर धानको
कस्तो बवाल देखाएको छ कि भ्यू है तल तल आएर
वातावरण दामी।
देखाइरह।
होइन, भड्किएको त्यहाँ हो, यहाँ बाटो नक्सामा कोराएन होला क्या, त्यही भएर।
गाडी त
खै
गाडी त रोडबाटै हट्यो।
उताको बाटो देखाइरह होला कि, त्यहाँ लङ पर्छ। हामी सर्ट जाने हो, सर्ट। ए झरी मलाई झरी झरी, मलाई मनपर्छ तिमी घरि घरि, औ तिमी मसँग बाटो फेरि तर्की नजाऊ मसँग तिमी तर्की तर्की। Hello guys, hello hello guys, के भने रे?
हेलो।
ठिक देखायो? कता यता हो? त्यही बुढोको हो कि क्या अस्ति हामी गएको? कता देखाएको छ अब?
यतापट्टि देखायो,
कता?
यतापट्टि देखायो,
खोइ अर्को बाटो पऱ्यो कि क्या?
यतापट्टि यतापट्टि देखायो क्या।
अर्को बाटोमा आयो क्या? यहाँबाट बिचबाट थियो नि बाटो, यहाँ बिचबाट थियो बाटो पक्का।
यो बाटो त होइन,
पल्लो चाहिँ बाटो होला क्या। अस्ति हामी यहाँ बिचबाट निक्लेको थियो होइन? सु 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 ऊ त्यही होला। सरिता के हो क्या नाम? मोबाइल ल्याऊ त, सोध।
अगाडि नै आयो।
सरिता गोलेको घर कुन हो? सरिता गोले, सरिता, सरिता।
सरिता गोले।
अनि यतैतिर हो भन्दै थियो, वाइफाईबाट आएको हामी। यता देखाइरहेको त यो यार, यहाँसम्म आयो भने भन ल, समात त। घुम्या घुमे भयो त यार माको। गइरहेको यार हो।
यतैतिर देखाइरहेको थियो।
यो घर हो कि? सरिता गोलेको घर कुन हो? त्यही हो। ल, फाइनली आइसकेको छौँ गाइज। र फाइनली हामीले चाहिँ यो राउटरसँग यो राउटर चाहिँ रिप्लेस गरेर राखिसकेको छौँ है। त्यो राउटरमा अलिकति प्रब्लम आएर अनि त्यही भएर राउटर चाहिँ रिप्लेस गरेको। र ओभर पानी पानी पर्न लागिसक्यो यार, भिजिन्छ कि क्या। ए केटा हो, यहीँको केटाहरू रहेछ त। उल्टी सुल्टी हान्ने उहाँ गएर।
पानी पर्छ दाइ,
यतै लुकौँ न,
बर्बाद हुन्छ।
यतै बसिदिउँ है, यतै बसिदिउँ। पऱ्यो पऱ्यो,
कस्तो छिन आइसक्यो।
फेरि सिट भिज्ने भयो यार। गाइस फाइनली पानी परेको थियो अनि पानी रहेको छ अहिले चाहिँ। अघि चाहिँ उपर एकछिन त्यहाँ बस्यौँ है, हाम्रो सिट चाहिँ भिजाएको थियो अनि प्लास्टिक चाहिँ म बोकेर हिँड्छु नि त स्पेसल्ली यहाँ साइडमा, अनि त्यो प्लास्टिक लगाएर चाहिँ बस्छु। अब सिटमा त ओभर पानी जमेको हुन्छ अनि त्यसपछि भिजाइदिन्छ क्या बुढा। जाने हो,
के गर्नु त जाने त,
जाउँ न, पठाएको रहेछ।
जाने भयो भने
जाउँ न, इन्भिटेसन पठाएको थियो, किन ठुलो मान्छे बनिदिने होइन। वाट्सएपमा पठाएको थियो, चल्दिउँ न।
त्यही क्याफे त हो नि, जाने हो
खै ओर्लेर जाउँ न। त्यो के भनेको थियो नाम?
खै के पो थियो? के के 12, 12:30 भएको टाइम भयो।
के पो नाम थियो? कुसु होइन, कुसु बेकरी एन्ड क्याफे सोधौँ न है। यही त होला नि। ओपनिङ भइसक्यो हो?